यसलाई केही खानेकुरा किनिदियो भने यसले जे भन्यो भने मान्छ। 50 रुपियाँको चिप्स किनिदिनु पर्छ झनै, त्यो किनिदियो भने त झनै के के मान्छ, के के मान्छ।
अबि।
बिक्छ कि पैसामा, खानेकुरामा बहुत बिक्छ कि। आइतबार सोमबारतिर फेरि जाने होला होइन।
भोलि जाने शनिबार।
नबोल छैन भनेको त्यो त यार।
धम्बोजी धम्बोजी 20 रुपियाँ निकालो, धम्बोजी पहुँचा देंगे, धम्बोजी धम्बोजी।
कसलाई हेरौँ बोल्न सक्छ कि नै। अस्ति त केही मुसा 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 बोल्थ्यो होला योभन्दा बढी त्यहाँ। चुतिया बन्न त कहिल्यै छोड्दैन हौ मेरो बुढी। नागरिकता छ, परिचय पत्र छ, 5000 छैन। त्यही भएर हामी फर्किन लागेको।
फुरफुरी नगर जाऊँ न।
फुरफुरी नगर जा।
फुरफुरी नगर जाने।
चुप लाग।
मेरो बुढालाई होइन भिडियो बनाउने कन्टेन्ट चाहियो भने त्यो मैले उत्पादन गरिदिनु पर्यो।
So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, नयाँ vlog, new day new vlog. So आज हामी घर आएको होइन, भिडियो बनाउनु चाहिँ किन लेट भयो भन्दाखेरि के भयो भन्दाखेरि मेरो बुढी बजार गयो अनि म घर, त्यही भएर ढिलो भयो। अहिले मेरो बुढी यति खुसी किन छ भन्दाखेरि म त्यो कारण पनि भनिदिन्छु, किनकि मैले यसलाई 10 रुपियाँको नुडल किन्दै, त्यही भएर एकदमै खुसी छु। यसलाई केही खानेकुरा किनिदियो भने यसले जे भन्यो पनि मान्छ। अब मैले घर लगेर जे काम अराए पनि गर्छ। अब कोठा साफ गर, बिस्तारै मिला, कपडा धो भने पनि सब मान्छ। 50 रुपियाँको चिप्स किनिदिनु पर्छ झनै, त्यो किनिदियो भने त झनै के के मान्छ, के के मान्छ।
अबि।
सब अलराउन्डर, अलराउन्डर काम गर्छ।
होइन है, यस्तो छैन।
बिक्छ कि पैसामा, खानेकुरामा बहुत बिक्छ कि। आइतबार सोमबारतिर फेरि जाने होला होइन।
कहाँ जाने? भोलि जाने शनिबार।
नबोल यो। सो गाइस त्यही हो, जहिले पनि मेरै बुढीले गर्दा भ्लग बिग्रियो हुन्छ। आज बजार गएर बिग्रियो, अब भोलि फेरि के बनाउने हो, टेन्सन हुन्छ यार। मान्छेले त एक मिनटमा स्किप गरेर गइदिन्छ भिडियो, हाम्रो पुरा दिनभरिको मेहनत हुन्छ। कमसेकम कुनै भिडियो त लास्टसम्म हेर्नु यार, नहेरे पनि कमेन्ट त गरेर जानु, कमसेकम भिडियो त अलिअलि अगाडि बढ्थ्यो होला। सो हामी चाहिँ दोकान गएको थियौँ यही, मलाई त रुगा लाखा उत्यो लाखा यस्तो खाना पनि मन लाग्दैन होइन। धन्न साइकल बिग्रे छैन र पैसा नभएको थाहा पाएको क्या, साइकल पनि बिग्रे छैन हो, चलिरह आउने जाने भइरह दिनकै 10-12 किलोमिटर। पैसा नभएको थाहा पाउँछ क्या साइकलले भने। अस्ति मेरो बिग्रेको बिग्रै गर्थ्यो होइन।
पैसा थियो त्यति बेला।
आजकल गाउँघरमा यस्तो दामी हरियाली छ कि वैशाख जेठ लाग्न पर्छ, तोरी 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 उखल्छन्, गहुँ काट्छन्, अरेरी काट्छन्, पुरै खडेरी लाग्छ कि, पुरै रेगिस्तान जस्तो हुन्छ कि।
खडेरी लाग्छ।
त्यही माथि तातै तातो घाम, आम्मा अहिले त जाडो हुन्छ, यो घाम लाग्यो भने जाडो हुन्छ, अब फेरि जाडो हुन सुरु भइगयो अब। सो हाम्रो घरको साइडमा यो को चुतिया हो यो अडेरी लगाइदिने, बहुत डर हुन्छ। बाहिर पिसाब गर्न निस्किन पनि डर लाग्छ मलाई त राति। खै यार पहिला पहिला राति राति 12-1 बजे हिँड्दाखेरि पनि केही हुन्थेन, आजकल त के हो पिसाब फेरि निस्किँदा पनि डर लाग्छ हो। फेरि कहाँ निस्किन्थ्यो यो 12-1 बजे भनेर सोच्नु होला, त्यस्तो नराम्रो नसोच्नु होला।
मसँग फोन गर्थ्यो कि मेरो बुढाले।
फोन गर्थ्यो त नि।
The next day.
Right, good morning everyone. हामी चाहिँ फाइनली घर आइसक्यौँ होइन, बिहानै हो घर आएको भने चाहिँ खाना बुढी कहाँ गई भित्र छैन भनेको त्यो त यार।
धम्बोजी धम्बोजी 20 रुपियाँ निकालो, धम्बोजी पहुँचा देंगे, धम्बोजी धम्बोजी।
कसको अटो मार्ला केही बिग्रियो भने हेर जरा हिन्के।
पिपी बज्ने आमा गीत सुन्ने पनि रहेछ त।
ओए बज्यो भने के गर्छ, बज्यो बन्द भएन भने
के नाचिदिन्छु। ए
चुप लाग के, तेरो बाउको अटो होला साली, ए अटो किन्ने औकात छैन अहिले हाम्रो, नचलाइदियो अरूको। सो आज चाहिँ त्यहाँ जिल्ला प्रशासन कार्यालय जानुपर्ने छैन बुढीको केही
तिमीले के भनेको थाहा? घर पुग्यो कि भन्यो भनेर भने।
घर पुगेको होइन, घरबाट रुममा पुगेको भनेको कि मिस्टेक भयो होला। केही कागजहरू बनाउनु जानु छैन, हेरौँ के हुन्छ होइन। आउनु त बिहानै आएको हामी घरबाट, हेरौँ सबै रेडी भइसक्यो। अलराइट गाइज, हामी चाहिँ पुगिसक्यौँ होइन। अब मेरो बुढी भित्र जान्छु उतै गर्छु भनेको छ। कागज त सबैले आऊ, बोल्नै सकेको छैन बिचरा, बिमारी भयो अरे। सो फाइनली पुग्यौँ होइन। ओके गाइज, मेरो बुढी जान्छु भनेको छैन, हेरौँ बोल्न सक्छ कि नै। अस्ति त केही मुसा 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 बोल्थ्यो होला योभन्दा बढी त्यहाँ। नागरिकता बनाएको यता हो, जाने यता हो होइन। जाऊ, म त जान्न आज, जाऊ, मेरो काम पनि छैन, जाऊ बुढी। चुतिया बन्न त कहिल्यै छोड्दैन हौ मेरो बुढी। त्यो म्यासेज आएको थियो त्यो नम्बर हाल्न पर्छ भनेर यहाँ ल्याएँ होइन, लास्टमा नपर्ने रहेछ। मैले भन्दै थिएँ अस्ति गएको थिएँ मान्छे अरे जान पर्छ अरे, तिनीहरू त कार्ड लिनलाई गएको हुन्थ्यो र थोरै न।
पासपोर्ट त बनाउनु पर्छ, किन यसरी हिँड्ने हौ?
कहाँ जाने र पासपोर्ट बनाएर?
कहाँ हो बनाउने?
हतार छ कि यसलाई पासपोर्ट बनाएर कहाँ जाने सुडी? ऊ त्यही हो, बन्द बन्द, फोन गर्नुपर्छ।
सोध न।
ओके गाइस, आएको 5 मिनट पनि भएन, फर्किनु पऱ्यो होइन। कोही टाइम लाग्छ भनेर मलाई टेन्सन लागेको थियो, टाइमै लागेन। म्यासेज आएको थियो, त्यही नम्बर हाल्नुपर्छ भनेर यसले मलाई चुतिया बनाइदियो कि।
बुढा
त्यो म्यासेज त मेरो पनि आएको थियो होला, मेरो त नम्बर हाल्न परेन, बेकारमा ल्याइदियो कि मेरो बुढीले यहाँ मलाई होइन। सो अहिले चाहिँ फर्किँदैछौँ होइन। पासपोर्ट बनाउनलाई के के लाग्छ भनेर सोधेँ त्यहाँ के के लाग्दो रहेछ भनेपछि नागरिकता, परिचय पत्र 5000, नागरिकता छ, परिचय पत्र छ, 5000 छैन। त्यही भएर हामी फर्किन लागेको होइन। पैसा अहिले लाग्छ कि पछि लाग्छ, फर्म भर्दाखेरि लाग्छ भने अब फर्म त अहिले भर्ने होला, त्यसैले पैसा नभएर हामी चाहिँ फर्किन लाग्यौँ होइन। अब 2-4 दिनपछि पैसाको जुगाड गरेर यताउता गरेर गर्नु पहिला पर्ला होइन। पासपोर्ट आउने पनि टाइम लाग्छ अरे कि, 2-3 महिना लाग्छ अरे। फेरि उसको फर्म फुल्यो भने त फेरि गाडी मरिजान्छ त, फेरि कहाँबाट पासपोर्ट निकालेर दिनु। किन कि केही बोल्न आए पो बोल्छ मेरो।
बुढा सुन न क्या,
भन्न अलि जोरले बोल, छिटो बोल।
फुरफुर नगर जाऊँ न।
फुरफुरी नगर, त्यो सब कार्टुनमा हुन्छ कि यार, फुरफुरी नगर गऱ्यो त्यो सब कार्टुनमा हुन्छ।
जाऊँ न क्या।
भयो भयो हिँड।
नै
आज जिल्ला प्रशासन कार्यालयमा केही काम भएन गाइस। जा उतै जा, त्यही देशीहरू बस्छ नि तिनीहरूले लग्छन्, जा।
फुरफुरी नगर जाने,
चुप लाग के आए हिँड भनेपछि नाटक नगर। सिन्दुर लगाएको रे हेर्नु न यहाँ कठै।
फुरफुरी नगर जाऊँ न क्या।
हिँड चुप के पछि जाम्ला पैसा कमाएपछि, यो पैसा आउँदैन नि बल्ल। सो ओके अलराइट गाइस, रुममा पुग्यौँ होइन। म मेरो बुढीको बतारेको कुरा कहिले पनि हिँड्दैन। हेर यो खाएर प्लेट त्यही फाली छ, बोतल त्यही छ।
होइन, म एउटा कुरा भन्छु क्या, मेरो बुढालाई होइन भिडियो बनाउने कन्टेन्ट चाहियो भने त्यो मैले उत्पादन गरिदिनु पर्यो भने।
तैँले के उत्पादन गर्ने हो? भित्र धेरै आवाज अर्कै आउँछ, म बाहिर गएर बोल्छु, यसलाई यस्तै सुताउँदै लग्छु म बाहिर पक्क। हाँसो हेर्न हाँसो, टाउको दुख्यो भने मर्न लागेको थिएँ कि बुढो अटोमा जाऊँ न, बुढो अटोमा जाऊँ, ल्याम्ला तँलाई अटोमा कट्ठै। कसलाई लात्ती हानिछस् थाहा? सो के राइट एभ्री वान, मेरो बुढीले जुम्रा झार्न लाग्यो।
कपाल खोल्न लाग्यो।
जुम्रा निकाली नि मेरो बुढीले, देखाइदेऊ न। बुढीको बेइज्जत गर्ने होला नि फेरि होइन त्यस्तो।
नन पुरानो
जुम्रा कहाँ मेरो बुढीले जुम्रा पाल्नु यति राम्रो बालमा, अस्ति भर्खर स्ट्रेट गरेको 1 वर्ष अगाडि, कहाँ जुम्रा पाल्नु। घडी त एप्पलको लाउँछ कि, एप्पलको टच। खै त बोल्दैन त, बिगारेर बिगारेर चार्ज छैन।
चार्ज छैन क्या।
अच्छा चार्जवाला हो, अच्छा मैले त पेट्रोलवाला भनेको थिएँ, चार्जवाला रहेछ।
हात सात
राइट एभ्री वान, जकेट बेच्न आएको त त्यहाँ त, यस्तै यस्तै हातमा लिएर हिँडेको के हो।
किन त
यता जुम्लातिरबाट आउँछन् कि यतातिर जकेट, ब्ल्याङ्केट अनि कार्पेटहरू बेच्न यति यति भारी, कति बलियो हुन्छ नि यार त्यतातिरको मान्छे, पुरै यति यति भारी हाले हुन्छन् कि कार्पेट र ब्ल्याङ्केटको यत्रो यत्रो कहाँ कहाँबाट ल्याएर हिँड्दै हिँड्दै, आम्मामा कहाँबाट आउँछ त्यति दम। युनाइटेड, मैले त सोचेको थिएँ पहिला गाउँमा हुँदाखेरि के युनाइटेड स्कुल, युनाइटेड कहाँ पढ्छस्, युनाइटेड बजार, युनाइटेडमा पढ्छु म त कति नै ठुलो होला र भन्ने सोचेको थिएँ। लास्टमा त रहन्छ बोर्डिङ स्कुल त खोइ कहाँ ठुलो हुन्छ, पढाइ त राम्रै होला होइन, सरकारीभन्दा बोर्डिङमा धेरै फरक हुन्छ होइन, तर हाम्रो स्कुल जति ठुलो त छैन कि कुनै पनि। मलाई त त्यही भन्न आउँछ, कुनै स्कुल देखि छि योभन्दा त हाम्रै स्कुल खतरा भन्ने हुन्छ। अब कहाँ हाम्रो स्कुल हो त्यो, सरकारको स्कुल हो त्यो, हाम्रै स्कुल भन्न आउँछ कि मलाई।
न आफू पढ्ने न केही गर्ने फेरि त्यहाँ।
आफू पढेको हो नि त पहिला, आफू पहिला पढेको हो, 4-5 वर्ष पढेको, धेरै यादहरू छ त्यो स्कुलसँग। सो गाइज आज चाहिँ मैयाहरू होइन कि, सो गाइज मलाई चाहिँ यहाँ बजार आयो नि बजार बस्न मन नलाग्ने, घर गएपछि घर बस्न मन नलाग्ने, यो देशै छोडिदिउँ जस्तो लाग्छ क्या मलाई त।
याद होइन, मैयाहरू छन् भन न। मलाई त आजकल त बजार आए पनि
देशै छोडिदिउँ भनेर पासपोर्ट बनाउन गएको, 5000 लाग्छ भने चुप्प लाएर फर्केर आयौँ हामी। पासपोर्ट पनि पैसा फ्रीमा बनाइदिनु नि यार, पछि विदेश गएर पठाएर दिन्थ्यो। अहिले विदेश नगएपछि कोसँग पैसा हुन्छ भने त्यत्तिकै न केही न केही। घाम कताबाट लाख थाहै पाइएको छैन कि कताबाट आयो कताबाट आयो, क्यामेरा कता फर्क्यौँ कता, ठ्याक्क पुरै नेपालको चाहिँ गटरको पानी सब यहीँ आउने रहेछ कि।
गटर गटर माथि
यस्तो मलाई यस्तो गर्न मेरो बुढीको नाक बुझेर केही थाहै पाएन अरे। जाउँ न तलै गएर सुन,
तलै गएर पौडी खेल्यो भने थाहा पाउन्न म त।
खेला नि त जाऊ।
के?